यो रक्तदान कार्यक्रममा सहभागी हुनुभएका रक्तदाता महानुभावहरूमा बुढानीलकण्ठ नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन, नमस्कार। सर्वप्रथम त गुड मर्निङ नेपाललाई यो महत्त्वपूर्ण काम, यो समाज हितका निमित्त, व्यक्तिको जीवन रक्षाको निमित्त अत्यन्त अनुकरणीय कार्य रक्तदान कार्यक्रम निकै लामो समयदेखि गरिरहेको छ र यो आज कतिौँ श्रृङ्खला हो, मलाई त्यो श्रृङ्खलाको बारेमा मैले भन्ने मौका पाइनँ, तर जुन जति दशौँ श्रृङ्खला, यो दशौँ पटक यही स्थानमा उहाँले ब्लड डोनेसन कार्यक्रम गर्नुभएको छ र यो क्षेत्रमा उहाँहरूको ब्लड डोनेसन अरूभन्दा अलिक पृथक हुने गर्छ र यो ब्लड डोनेसनमा उहाँहरू यो क्षेत्रको अग्रणी संस्थाको रूपमा रहनुभएको छ। यो एकदमै अनुकरणीय कार्य छ र यो ब्लड डोनेसन कार्यक्रमको म सदामै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण रक्तदाता महानुभावहरूप्रति म हार्दिक आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु।
यो फोटो खिचिदिनु त जानु।
यहाँहरू जस्तै समाजसेवी हातहरूका कारणले आज पनि समाज युनाइटेड छ, समाज आफ्नै ढङ्गले अगाडि बढिरहेको छ।
वैकुण्ठ दाईको उनीहरूले खोलिदिनु जानु न, उनीहरूले खोलिदिन्छ जानु।
यो समाजमा समाज सेवामा लाग्नेहरूका लागि, समाज सेवा गर्नेहरूका निमित्तका लागि तपाईँहरूको संस्था एकदमै अनुकरणीय संस्थाको रूपमा रहेको छ।
मैले भिडियो गरेँ।
गएको कोभिड-19को महामारीको क्षणमा पनि यहाँहरूको संस्थाले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मार्फत गरिब तथा विपन्नहरूलाई जसले खानेकुराको लागि चाहिँ खानेकुरा थिएन, जसको भान्सामा चुलो बलिरहेको थिएन, तिनीहरूका लागि हामीले खाना खुवाउने अभियान सञ्चालन गरेका थियौँ। त्यो खाना खुवाउने अभियानमा गुड मर्निङ नेपालले संस्थागत रूपमा गुड मर्निङ नेपाल र गुड मर्निङ नेपालकै बहुसङ्ख्यक सदस्यज्यूहरूको सहभागिता रहेको शपथ पथ बचत तथा ऋण सहकारी संस्थाले हामीलाई आर्थिक सहयोग गरेको थियो र म यही सन्दर्भमा त्यो आर्थिक सहयोगका निमित्त जसको चुलो बलेको थिएन, जसको ती व्यक्तिहरूको चुलो बाल्नका निमित्त अथवा ती व्यक्तिको आहार भर्नका निमित्त, ती व्यक्तिहरूको छाक मेटाउनका निमित्त यहाँहरूले आफ्नो छाकको परवाह नगरिकन गर्नुभएको सहयोगको लागि म नतमस्तक हुँदै यहाँहरूप्रति हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। त्यो बाहेक पनि गुड मर्निङ नेपालले अन्य असहाय गरिब जसका लागि औषध उपचार गर्न सकिरहेको छैन, जो अत्यन्त विपन्न छ, त्यस्ता व्यक्तित्वहरूलाई पनि बेला बेलामा सहयोग गर्ने गरेको छ। यो संस्थाको एकदमै अनुकरणीय कार्य हो। यो संस्था एकदमै भातृभाव र भाइचारा स्थापित गर्ने अभिप्रायसहित र बिहानको स्वस्थ जीवन सुरुवात गर्नका निमित्त बिहानीको कर्म, जुन मर्निङ वाक गरेर बिहानीको कर्म गर्ने र आफ्नो जीवन शैली परिवर्तन गर्ने र आफ्नो जीवनलाई स्वस्थ बनाउने यो अभियान, महान अभियानमा यहाँहरू निकै लामो समयदेखि लागिरहनु भएको छ र यो अभियानलाई मैले पूर्व उद्घोष गरेको थिएँ, अघिल्ला कार्यक्रमहरूमा पनि भनेको थिएँ, तपाईँहरूको यो कार्यक्रमलाई आम नागरिकको दैनिकीसँग जोडिनुपर्छ। हामीलाई थाहा छ आज धेरै मानिसहरू ब्लड प्रेसरको रोगी हुनुहुन्छ, धेरै मानिसहरूमा सुगरको रोगीहरू देखिनु भएको छ, किनभने हाम्रो बढ्दो सहरीकरण र बढ्दो चाहिँ हाम्रो खानपानको शैलीका कारणले गर्दाखेरि हाम्रो जीवनशैली अलिक पृथक भएको छ र त्यस कारणले धेरै रोगहरू हामीले बोकिरहेका छौँ।
पङ्कजी, म अहिले 37औँ पटक
र बिहानीको कर्मलाई साँच्चीकै मर्निङ सेभ the days भन्छ भने जस्तै बिहानीले दिनको अर्थ्याउँछ अथवा बिहानीको सूर्यले दिन कस्तो हुनेछ भनेर निर्धारण गर्नेछ भने जस्तै बिहान यो गर्ने कर्मलाई निरन्तरता दिन सकियो, यो कर्मलाई प्रत्येक घरको अभिन्न अङ्ग बनाउन सकियो भने गुड मर्निङ नेपालको पनि ले पनि सार्थकता
यो रक्तदान गर्दैछु र सुप्रभात नेपालको यो अभियान निरन्तर रूपबाट अगाडि जानुपर्छ र तपाईँहरू जस्ता व्यक्तित्वहरूको साथ सहयोगबाट यो समाजसेवाप्रतिको हाम्रो यात्रा निरन्तर अगाडि बढिरहन सकोस्। हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
लिनु लिनु, दुईजनाकै लिनु त।
पाउने र गुड मर्निङ नेपालको संस्थाले यसरी समाजमा
केही छ पूर्व अध्यक्ष?
बच्चाको संयोग परेको छ, हुनेवाला अध्यक्ष र भइसकेका अध्यक्षको एकैचोटि ब्लड डोनेसन हुँदैछ।
अनुकरणीय कार्यहरू गर्दै गरेको सन्दर्भमा यो कार्य मेरो आग्रह छ। यहाँलाई विगत वर्षमा पनि मैले आग्रह गरेको थिएँ, बिहानमा
दुईजनाको फोटो आउने
फोटो त
घरका सबै व्यक्तिहरूले चाहे योग र प्राणायामका कुरा होस्, चाहे मर्निङ वाकको कुरा होस्, यो प्रत्येक घरसँग जोड्न सकियो भने स्वस्थ जीवनशैली यापन गर्ने दिनचर्याको सुरुवात गर्न सकिनेछ।
ए भतिज होइन।
र यो दिशामा आर्थिक रूपमा यहाँहरूलाई त्यसमा सपोर्ट गर्नु पर्यो भने बुढानीलकण्ठ नगरपालिकाले सपोर्ट गर्ने पनि म यहाँहरूप्रति हार्दिक म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो ब्लड डोनेसन कार्यक्रम जस्तै अरू विभिन्न कार्यहरू, ब्लड डोनेसन जस्तै अरू विभिन्न कार्यहरू यहाँहरूले गर्ने सामाजिक कार्यहरूमा हामी सँगै रहेर यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा रहेको संस्था भएको नाताले र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को जनप्रतिनिधि भएको नाताले।
यहाँ भएको संस्थाले गर्ने अन्य सामाजिक कामहरूमा पनि हाम्रो इन्भल्भमेन्ट यहाँहरूसँगै रहनेछ र यहाँहरूको होस्टेमा हाम्रो हैँसे रहनेछ र सँगै समाजलाई अग्रगमनमा लाने र समाज हितका निमित्त त्यस्ता खालका कार्यक्रमहरू रहनेछ भने त्यो कार्यक्रममा सहयोग गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आउँदो दिनमा ब्लड डोनेसन जस्तै बृहत्तर कार्यक्रम वार्षिक क्यालेन्डरको रूपमा यहाँहरूले, हुन त मलाई थाहा छ यहाँहरूको यो जतिजना सदस्यहरू हुन्छ ती सदस्यहरूको भाइचाराका निमित्त यो परिवारहरूका बिचमा विभिन्न कार्यक्रमहरू बेला बेलामा गर्नुहुनेछ र त्योभन्दा पनि अलिक पृथक ढङ्गले समाजलाई पनि जोड्ने किसिमले, समाजलाई पनि प्रभाव पार्ने किसिमका अन्य तपाईँहरूले सहयोग गर्ने कुराहरू, विपन्न वर्गहरूलाई सहयोग गर्ने कुराहरू, अरू सामाजिक कार्यक्रमहरू पनि गर्दै आइरहनु भएको छ। र मेरो आग्रह छ यो ब्लड डोनेसन जस्तै अरू पनि कार्यक्रमहरू वार्षिक क्यालेन्डरको रूपमा ब्लड डोनेसनलाई तपाईँले राख्नुभएछ, अरू एक दुईवटा कार्यक्रमहरू वार्षिक कार्यक्रम रहोस् र त्यसले समाजलाई बेग्लै छाप छोडोस् र त्यो छाप छोड्ने कार्यक्रममा बुढानीलकण्ठ नगरपालिकाको पनि इन्भल्भमेन्ट होस् र त्यो इन्भल्भमेन्ट जनाउने र तपाईँहरू जस्तो सक्रिय व्यक्तित्वहरू, समाजमा आफ्नै ठाउँमा आफ्नो नाम भएका व्यक्तित्वहरू, आफ्नै ठाउँमा आफ्नो कामहरू भएका व्यक्तित्वहरू, एकदम लगनशील व्यक्तित्वहरू, सफल उद्यमीहरू, व्यवसायीहरू यो संस्थामा समावेश हुनुहुन्छ। उहाँहरूको सिपले, उहाँहरूको श्रमले, उहाँहरूको सिर्जनाले यो समाजलाई सिर्जित गर्नुपर्नेछ र यहाँहरू जस्तो अनुकरणीय व्यक्तित्वहरू, यहाँहरू जस्तो सफल व्यक्तित्वहरूले यो समाजलाई यो जस्तै, यो संस्था जस्तै अन्य कुराहरूमा पनि डोहोऱ्याउनको लागि म आग्रह गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको हिस्सा बनाइदिनु भएकोमा आयोजक र सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूप्रति हार्दिक आभार र ब्लड डोनेसन कार्यक्रममा सहभागी हुनुहुने र ब्लड डोनेसन कार्यक्रममा रक्तदान गरेर जीवनदान जस्तो अनुपम कार्य गर्नुभएकोमा रक्तदाता महानुभावहरूप्रति र यो कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूप्रति म पूर्ण रूपमा हार्दिक कृतज्ञता र आभार प्रकट गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हेलो, आदरणीय रक्तदाता साथीहरू, हाम्रो पूर्णपा 10 वडा नम्बर 10 का अध्यक्षज्यू हुनुहुन्छ। उहाँको हातबाट हाम्रा साथीभाइहरू जो रक्तदाता हुनुहुन्छ उहाँहरूलाई पनि हामीले प्रमाणपत्र वितरण गर्ने प्रोग्रामहरू गरिरहेको हुनाले तपाईँहरूको नाम भन्छु, आफ्नो ठाउँमा आएर प्रमाणपत्र लिइदिनु हुन। पूर्णसिंह गुरुङ जसले अहिले भर्खर रक्तदान गरिसक्नुभयो उहाँलाई अध्यक्षज्यूबाट चाहिँ प्रमाणपत्र वितरण भइरहेछ। त्यसै गरी कैलाश विक्रम थापा,
फुत फुत गइहाल्नु है,
ल धन्यवाद हाम्रो गुरुङज्यूलाई।
अगाडि न
कैलाश विक्रम थापा आउनु होला। त्यसै गरी युवराज पौडेलज्यू प्रमाणपत्र लिन आइदिनु होला। त्यसै गरी श्यामचन्द्र खतिवडाज्यू अगाडि प्रमाणपत्रको लागि आइदिनु होला।
भट्टाभट्टी आइहाल्नुहोस् है, भट्टाभट्टी
श्यामचन्द्र खतिवडाज्यू पनि अगाडि आइदिनु होला।
जान जान जान।
रामजी प्रसाद थपलियाज्यू पनि अगाडि बढिदिनु होला। त्यसै गरी रामजी, त्यसै गरी राजेन्द्र जसले हाम्रो 44औं पटक रक्तदान गरी एउटा हाम्रो गुड मर्निङ नेपालमा एउटा छाप छोड्न सफल हुनुभएको छ, राजेन्द्र प्रसाद उपाध्याय अधिकारी, राजेन्द्र प्रसाद उपाध्याय अधिकारी जसले 44 पटक यस रक्तदान गरेर हाम्रो यस शुभ प्रभातमा छाप छोड्नु भएको छ, अविस्मरणीय छाप, सायद सयौँचोटि पुर्याउनु हुनेछ उहाँले, आशा छ। त्यसै गरी नारायण पराजुलीज्यू, धेरै धन्यवाद। त्यसै गरी किशोर कुमार तन्दुकारज्यू प्रमाणपत्र लिन आइदिनु होला। किशोर कुमार तन्दुकारज्यू, ल धेरै धेरै धन्यवाद। त्यसै गरी दीपक चन्द्र आचार्यज्यू, दीपक चन्द्र आचार्यज्यू कोही हुनुहुन्छ? दीपक चन्द्र आचार्यज्यू कोही हुनुहुन्न भने उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने सर्टिफिकेट लिइदिनु होला। दीपक चन्द्र आचार्य अर्थात् अब त्यस पछाडि विष्णु रेग्मीज्यू हुनुहुन्छ कोही? विष्णु रेग्मी, विष्णु रेग्मीज्यू उहाँ पनि हुनुहुन्न। त्यसै गरी सूर्यबहादुर कार्कीज्यू, सूर्यबहादुर कार्कीज्यू, सूर्यबहादुर कार्कीज्यूलाई अध्यक्षज्यूबाट हस्तान्तरण हुँदैछ। त्यसै गरी मदन बस्नेतज्यू, मदन बस्नेतज्यू। त्यसै गरी वैकुण्ठ प्रसाद अधिकारीज्यू कहाँ हुनुहुन्छ? वैकुण्ठ प्रसाद अधिकारीज्यू प्रमाणपत्रको लागि ए रगत दिँदै हुनुहुन्छ, उहाँको सिद्धि रहेछ। त्यसै गरी श्यामचन्द्र खतिवडाज्यू त अघि दिइसकियो जस्तो लाग्थ्यो।
उहाँले लिइसक्नु भएको ए।
यता लिनु न अब अध्यक्षज्यूको हातबाट लिए भइगयो त।
गणेश मिश्रजी पनि मलाई दिँदै हुनुहुन्छ कि क्या हो? हो, ल ठिक छ, चिनेकै मान्छे। त्यसै गरी एकजना हुनुहुन्छ रेमन।